सोमबार रातिदेखि नै अति आवश्यक बाहेक नेपाल भारत आउजाउमा पूर्णत रोक लगाइएको छ। विदेशीका नेपाली मतदातालाई भित्रिन सीमामा विशेष व्यवस्था गरिएको छ। दैनिक 70,000 देखि 1 लाख मानिस ओहोरदोहोर गर्ने वीरगञ्ज नाका सिल्ड भएपछि आउजाउमा पूर्णत रोक लागेको हो। सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल र भारतको सीमा सुरक्षा बल बीएसएफले संयुक्त रूपमा सुरक्षा सतर्कता बढाएका छन्। दुवै देशका सुरक्षा निकायले आवश्यक कागजातको कडा जाँचपछि मात्र यात्रुहरूलाई पैदल आवत जावतको अनुमति दिएका छन्। तर विदेशीका नागरिकहरू चुनावमा मतदान गर्न उत्साहित भएर आएको पाइएको छ। अति आवश्यक कामका लागि नेपालबाट जाने भारतीय नागरिकहरूलाई आफ्नो परिचय पत्र देखाएर जान दिएको छ। भारतबाट नेपाल आउनेहरूको विवरण लेखी प्रवेश गर्ने व्यवस्था प्रशासनले मिलाएको छ। सीमा नाका बन्द हुँदा नेपाल आउँदै गरेका मतदातालाई सहजीकरण गरिएको पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालले बताउनुभयो।
हामीले यो प्रतिनिधि सभा निर्वाचनका लागि 2082 साल फागुन महिनाको 18 गते राति 12 बजेदेखि इलेक्सन डे अर्थात् 21 गतेको राति 12 बजेसम्म सीमा पूर्णत बन्द गरेका छौँ र सिमानाका बन्द भए तापनि भारतमा रहेका नेपाली नागरिकहरूले यदि नेपाल आउन चाहेमा हामीले समन्वय गरेर उहाँहरूले नेपालको कुनै पनि राष्ट्रिय परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र देखायो भने भेरिफाई गरेर हामीले कोअर्डिनेसन गरेर नेपाल आउन दिने अवस्था हुन्छ।
सीमा बन्द भए पनि मतदानका लागि नेपाली नागरिकहरू आउने क्रम बाक्लो नै छ। भारतमा घुम्न गएका वा व्यवसाय तथा जागिर गर्दै आएका सयौं मतदाताहरू आइरहेका छन्। मतदाताहरू 5 वर्षमा आउने मतदानको अधिकार सदुपयोग गर्न उत्साहित रहेको बताउँछन्।
आज बोर्डरमा आफ्नो I card देखाएर इन्ट्री गरेर अनि बल्ल हामी सपरिवार जाँदैछौँ। राम्रो छ, पहिलाभन्दा राम्रो।
पहिलाभन्दा कस्तो?
पहिला यस्तो यसरी इन्ट्री गर्नु पर्दैन थियो, आउँदा जाँदा देखाइदिए पनि पुग्थ्यो। अहिले त इन्ट्री गर्नुपर्छ। राम्रो हो, सेक्युरिटीको लागि राम्रो हो। यो बहुमतको सरकार आओस् भन्ने उत्साहित छु कि यहाँबाट भ्रष्टाचारको उन्मूलन होस्, यस्तो जथाभावी जुन प्रशासन व्यवस्था छ त्यो चाहिँ सुव्यवस्थित होस्, राम्रोसँग जनताले सुख शान्ति पाउन्, यो चाहिँ अपेक्षा राखेको छु मैले।
उत्साहित छु नि हजुर, धेरै रमाइलो छ, राम्रोसित काम गर्नु यही हो, सबैको कुरा सुन्नु पर्यो।
म अहिले राँची घुम्न गएको थिएँ अनि त्यहाँ अहिले भोट दिन भनेर छिटो छिटोमा आएको यता। बोर्डरमा त दुवै साइडमा रोकेको छ अहिले, तर अब आइडीहरू देखाएर
अब परिचय कार्ड हेरेर छोडिदिएछ।
अगाडि दिन गइरहेको छ।
नेपाल र भारततर्फका स्थानीय प्रशासनले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गराउने उद्देश्यले निर्वाचन सम्पन्न नहुन्जेल सीमा क्षेत्रमा उच्च सतर्कता कायम रहने जनाएका छन्। इमेज समाचारका लागि वीरगञ्जबाट अनिल तिवारीको रिपोर्ट।